Hello, what's up guys, welcome to my new video. आज चाहिँ हामी सिक्न गइरहेका छौँ how to create a YouTube account. YouTube account कसरी बनाउने र कसरी के गर्ने भन्ने कुराहरू सिक्न गइरहेका छौँ। ध्यान दिएर हेर्नु होला। कति धेरै मान्छेलाई त युट्युब बनाउन पनि आउन्न, कति धेरै मान्छेलाई च्यानल खोल्न पनि आउन्न र च्यानललाई म्यानेज पनि गर्न आउँदैन। त्यसैले यसमा यो भिडियोमा म तपाईँलाई सबै भन्दैछु। फर्स्ट अफ अल हामी चाहिँ अगाडि बढौँ। अब चाहिँ अगाडि बढौँ।
फर्स्ट अफ अल चाहिँ तपाईँले देख्नुभएको छ यहाँ एउटा अकाउन्ट। अब यो अकाउन्टलाई म चाहिँ स्विच अकाउन्ट गर्छु, यहाँ जानु होला। त्यसपछि यहाँ देखाउँछ अर्को म्यानेजमेन्ट अकाउन्ट देखाउँछ, अनि यहाँ चाहिँ प्लसको आइकन देखाउँछ। हेर्नुहोस्, प्लसको आइकन यहाँ दबाउनु होला।
अब त्यहाँ क्लिक भइसकेपछि चाहिँ राउन्ड राउन्ड आउँछ, तपाईँको चेक इन्फो बन्छ। त्यसपछि चाहिँ तपाईँ माथिकोमा नगएर तर क्रिएट अकाउन्टमा जानु अनि फर माइसेल्फमा जानु।
अनि तपाईँको चाहिँ अनि दुईवटा नाम माग्छ, दुईवटा नाम पनि टाइप गर्नु होला। अनि दुईवटा नाम चाहिँ ल म चाहिँ अब अहिलेको लागि जे पनि टाइप गर्छु, ल आफ्नै नाम टाइप गर्छु। सान राखेँ, देव राखेँ, सान देव राखौँ। त्यसपछि दुईवटा अकाउन्ट भयो। त्यसपछि अब हाम्रो आउँछ जनवरी फेब्रुअरी, मन्थहरू राख्नु पऱ्यो। मन्थमा कुन राख्ने पऱ्यो हाम्रो, ल म कुन राख्छु भन्दाखेरि ल जनवरी नै राखौँ न, जनवरी राखौँ ल। फेब्रुअरी 12, इयर कुन राख्ने 19, अलि धेरै नै इयर राख्नुपर्छ है, 1996 राखौँ। अब जेन्डरमा हामी मेल राखौँ। अनि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि अब बेसिक इन्फर्मेसन भएको। अब तपाईँले आफ्नो जिमेल आइडी चाहिँ जिमेल अकाउन्ट कुन बनाउने त, मैले राख्छु चाहिँ sandev@gmail.com। Sandev मिलेन हेर्नु। अब के लेख्ने, dev dev san@gmail.com, यो पनि भएन। अब के राख्नु, यो राख्ने, एसएचएनए यो राखौँ जिमेल अकाउन्टमा। अब तपाईँलाई यहाँ माग्छ पासवर्ड। पासवर्डमा तपाईँ जे पनि राख्नु पऱ्यो, एसएएन सान म राख्दिएँ @123। मैले चाहिँ यो पासवर्ड राखिदिएँ हेर्नु। पासवर्ड मैले टाइप गरेँ, पासवर्ड टाइप गरेपछि कन्टिन्यू गर्ने, अन्त चाहिँ नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, सानदेव। अब त्यहाँ यहाँ एग्री भन्छ, माथि स्क्रोल गर्दैन यहाँ एग्री भन्छ, हेर्नु I agree गरिदिने। एग्री गरेपछि चाहिँ तपाईँको आइडी ओपन हुन्छ। अब टाइम लाग्यो एकछिन। ल फाइनल्ली गाइज यहाँ चाहिँ के प्रब्लम भनेको छ त्यही पनि खुल्यो आइडी, हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ न्यू आइडी बनेको छ ट्याक्क लगाएर। अब चाहिँ यहाँ जाने, आइडी बन्यो। त्यसपछि यहाँ आएर होममा जाने, त्यसपछि चाहिँ हाम्रो पिक्चर माग्छ। तपाईँको पिक्चर अब ग्यालरीबाट जुन पिक्चर हाले पनि भइगयो। अब यहाँ चाहिँ अनि यहाँ राख्ने नाम राख्ने, आफ्नो जुन नाम राख्ने, मैले सानदेवै राखिदिएँ, सेभ गरेँ सानदेव। यो भने यहाँ यही छ, यही राख्नु। तपाईँले अर्को पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ क्रिएट अ च्यानल गर्ने। ल फाइनली हाम्रो भएको छ क्रिएट च्यानल भएको छ। अब
आशा गर्छु तपाईँले सिक्नुभयो होला अहिलेसम्म मैले सिकाएको। अब तपाईँ सिक्नु भएको छैन भने चाहिँ फेरि भिडियो हेर्नु होला र च्यानल क्रिएट गर्नु होला र कन्टेन्ट अहिलेदेखि बनाउन चालु गरिहाल्नु होला। टाइम नभए पनि तपाईँसित अलिकति टाइम निकालेर कन्टेन्ट क्रिएसनतिर ध्यान दिनु होला। ल हस् त, बाई बाई, आजको लागि यति नै, बाई।